Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Better Appliances, बेटरको बानी लाग्छ।
नमस्कार, एनएन न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। बालेन सरकारले उल्टायो ओली सरकारको निर्णय। महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान स्थानान्तरण नगरिने, प्रतिष्ठानको सबै जग्गा फर्काइयो। शनिबार र आइतबार सुकुम्बासी बस्ती हटाउने हल्लाले सुकुम्बासी त्रसित, उठीबास लगाए प्रतिरोध गर्ने चेतावनी। सरकार भन्छ कुनै निर्णय भएको छैन। संसदीय दलको नेता चयन गर्न काङ्ग्रेसमा शुक्रबार निर्वाचन हुने। अर्जुन नरसिंह केसी र भीष्मराज आङदेङबे प्रमुख दावेदार, मोहन आचार्यको पनि उम्मेदवारी। एन्फाको स्वायत्तताबारे निर्णय फिर्ता लिन राखेपालाई फिफा र एएफसीको आग्रह। जेठ 21 भित्र प्रतिबन्ध फुकुवा गर्न माग। र होर्मुज खुलाउन इरानद्वारा अस्वीकार। जलमार्ग प्रयोग गर्ने जहाजबाट पहिलो पटक पारवाहन शुल्क असुल, शुल्क नतिर्न ट्रम्पको चेतावनी।
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
बालेन्द्र शाह नेतृत्वको सरकारले महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानको जग्गा राष्ट्रपतिको कार्यालयमा हस्तान्तरण गर्ने केपी शर्मा ओली नेतृत्वको सरकारको 8 वर्ष अघिको निर्णय उल्ट्याएको छ। अब उक्त जग्गा पुनः प्रहरी प्रशिक्षण प्रतिष्ठानकै प्रयोगमा रहनेछ। सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले बिहिबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै 2075 भदौ 1 को निर्णय संशोधन गरिएको जानकारी दिए। उक्त निर्णयअनुसार 114 रोपनी 3 आना जग्गा राष्ट्रपतिको कार्यालयको नाममा सार्ने व्यवस्था गरिएको थियो। यसअघि केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदले 2075 भदौ 21मा राष्ट्रपतिको कार्यालय परिसर विस्तारका लागि प्रहरी प्रशिक्षण प्रतिष्ठान हटाउने निर्णय गरेको थियो। 2078 साउन 20मा 15 जना पूर्व आइजिपीले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाएर निर्णय खारेज गर्न माग गरेका थिए। ओली सरकारको योजना अनुसार प्रहरी एकाडेमीलाई काभ्रेको पनौतीमा सार्ने प्रस्ताव गरिएको थियो। नेपाली काङ्ग्रेस संसदीय दल विधान सांसदहरूको छलफलबाट पारित भएर अनुमोदनका लागि पार्टीलाई पठाएसँगै संसदीय दल नेता चयनका लागि निर्वाचन प्रक्रिया अघि बढेको छ। सहमहामन्त्री समेत रहेका निर्वाचन समिति संयोजक प्रकाश रसाइली स्नेहीका अनुसार संसदीय दल नेता चयन गर्न निर्वाचन कार्यतालिका अनुसार बिहिबारदेखि प्रक्रिया अघि बढेको छ। फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्ष र समानुपातिक गरी काङ्ग्रेसले 38 सिट जितेको थियो। संसदीय दलका नेताका लागि पूर्व सहमहामन्त्रीहरू अर्जुन नरसिंह केसी, भीष्मराज आङदेङबे र मोहन आचार्य दावेदार छन्। पार्टीले सांसदहरूसँग यस विषयमा छलफल गर्न महामन्त्री प्रदीप पौडेल लगायतलाई जिम्मेवारी दिएको छ। शुक्रबार बिहान 11 बजेदेखि मध्याह्न 12 बजेसम्म उम्मेद्वारको मनोनयन हुनेछ। आज मतदाताको अन्तिम नामावली प्रकाशन भइसकेको छ। काङ्ग्रेसभित्र प्रत्यक्ष तर्फबाट आएकालाई संसदीय दलका नेता बनाउन पनि कतिपय सांसदहरूले माग गरेका छन्। केसी र आङदेङबे समानुपातिक तर्फबाट प्रतिनिधि सभा सांसद भएका हुन्। विशेष महाधिवेशनले पार्टी रूपान्तरण र पुस्तान्तरणको सन्देश दिएकोले युवा सांसदहरूलाई अगाडि सार्नुपर्ने मत पनि छ। श्रम संस्कृति पार्टी प्रत्यक्ष निर्वाचन कार्यकारी राष्ट्रपतीय प्रणालीको पक्षमा उभिएको छ। पार्टीका अध्यक्ष हर्क साम्पाङले संविधान संशोधनका लागि आफ्नो पार्टीको धारणा सार्वजनिक गरेका हुन्। उनले जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सरकार गठन गर्दा निर्वाचित कार्यकारी प्रमुखका व्यक्तिहरूले लिएर मन्त्री परिषद गठन गरिने, मन्त्री परिषद चुन्दा सभ्यता, जाति, समुदाय र लिङ्गका आधारमा समावेशी प्रकार र चरित्र चुन्नुपर्ने उल्लेख छ। सरकार सञ्चालनको कार्यविधि तय गर्ने, कानुन तय गर्ने, सरकारको काम सम्बन्धी कार्यविधि मुताबिक भए नभएको अध्ययन गर्ने, मूल्याङ्कन गर्ने र निरीक्षण गरी सरकारलाई सुझाव दिने उल्लेख गरेका छन्। सरकारले देशभरका सरकारी कार्यालयलाई कर्मचारीको विद्युतीय हाजिरी प्रणाली अनिवार्य रूपमा कार्यान्वयन गर्न निर्देशन दिएको छ। बिहिबार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्रशासन सुधार तथा व्यवस्थापन परीक्षण शाखाले परिपत्र गरेको हो। शाखाका अधिकृत पीताम्बर सारूले सबै मन्त्रालय, विभाग, कार्यालय, निकाय तथा स्थानीय तहलाई पठाएको पत्रमा विद्युतीय हाजिरी अनिवार्य गर्न भनेको छ। अहिलेसम्म विद्युतीय हाजिरी प्रणाली नभए अनिवार्य रूपमा व्यवस्था गर्न पनि छ। कर्मचारीको आएको र गएको विद्युतीय हाजिर प्रणालीबाटै गर्ने व्यवस्था गर्न निर्देशन दिएको छ। यससँगै कर्मचारीको हाजिरी विवरण हरेक 15 दिनमा प्रिन्ट गरी प्रमाणित गर्न भनिएको छ। यसरी प्रमाणित गरिएको हाजिरीको अभिलेख राख्न पनि निर्देशन दिएको छ। सरकारले अत्याधिक गर्मीले निम्त्याउने विपद व्यवस्थापन सम्बन्धी कार्य योजना 2083 को मस्यौदामाथि छलफल सुरु गरेको छ। बिहिबार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आह्वानमा सो कार्य योजनाको मस्यौदामाथि सरकारवाला निकायहरूसँग छलफल गरिएको हो। छलफलमा सो विपद व्यवस्थापनका लागि स्थानीय सरकारसँगको सहकार्यमा जोड दिने नीतिलाई अवलम्बन गरेर अघि बढ्नुपर्ने सुझाव प्राप्त भएको सो प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टले जानकारी दिए। कार्ययोजनामा विपद व्यवस्थापनका लागि जनचेतनामूलक कार्यक्रमलाई प्राथमिकताका साथ अघि बढाउने कुरामा जोड दिनुपर्नेमा पनि सहभागीहरूले जोड दिएका छन्। नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीले नेपालमा साइबर अपराधका घटना तीव्र बढेको बताएका छन्। मोबाइल र इन्टरनेट प्रयोगकर्तासँगै पछिल्ला दिनमा साइबर बुलिङका घटना पनि बढिरहेको उनको भनाइ छ। सामाजिक सञ्जाल नेपालमा दर्ता नहुँदा साइबर अपराध नियन्त्रणमा समस्या भइरहेको बताउँदै उनले प्रयोगकर्ताको विवरण पाउन र आपत्तिजनक सामग्री हटाउन समेत नसकिएको बताए। हालसम्म नेपालमा टिकटक, भाइबर, निम्बज, बिटक र पोको लाइभ मात्र आधिकारिक रूपमा दर्ता भएको बताउँदै उनले फेसबुक, इन्स्टाग्राम र वाट्सएपको मातृ कम्पनी मेटा नेपालमा दर्ता नहुँदा समस्या बढिरहेको बताएका छन्। कार्कीका अनुसार हालसम्म सामाजिक सञ्जालमा 4000 भन्दा बढी फेक एकाउन्टबाट घृणा फैलाउने सम्बन्धी निवेदन दर्ता भएका छन्। साइबर बुलिङ र ह्यारासमेन्टका 3000 भन्दा बढी घटना दर्ता भएका छन् भने वित्तीय अपराध सम्बन्धी 10,000 भन्दा बढी उजुरी परेको छ। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा वायु प्रदूषण बढेको छ। केही दिनदेखि गर्मी र वनमा डढेलोको संख्या बढेसँगै वायु प्रदूषण पनि बढेको हो। आज काठमाडौँ उपत्यकाको हावा मानव स्वास्थ्यका लागि अति अस्वस्थ अवस्थामा पुगेको छ। हावाको गुणस्तर मापन सूचक AQI 200 भन्दा माथि पुगेपछि मानव स्वास्थ्यका लागि अति अस्वस्थ हुनेमा आज काठमाडौँको AQI 230 भन्दा माथि छ। काठमाडौँ अहिले वायु प्रदूषण धेरै भएका विश्वका सहरको सूचीको दोस्रो स्थानमा छ। काठमाडौँसँगै पोखरा, लुम्बिनी, सुर्खेत लगायतका सहर र हिमाली क्षेत्र मुस्ताङमा समेत वायु प्रदूषण बढेको छ। यस्तै जल तथा मौसम विज्ञान विभागका अनुसार आउँदो 3 दिनसम्म उल्लेखनीय वर्षाको सम्भावना नरहेको र तापक्रम अझै बढ्ने सङ्केत देखिएको छ। शेयर बजार परिसूचक लगातार चौथो दिन ओह्रालो लागेको छ। नेप्से परिसूचक बिहिबार 17.01 अङ्कले घटेर 2787.15 बिन्दुमा कायम भएको छ। उत्पादन तथा प्रशोधन, म्युचुअल फन्ड र ट्रेडिङ बाहेकका उपसमूहले बजार घटाएका हुन्। होटल तथा पर्यटनको सूचक सबैभन्दा धेरै 1.42% घटेको छ। बजारमा 216 कम्पनीको सेयर मूल्य घटेको छ। सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक कम्पनीको सेयर मूल्य सबैभन्दा धेरै 11.79% घटेको छ। 46 कम्पनीको सेयर मूल्य बढेको छ। दुई कम्पनीमा पोजिटिभ सर्किट लागेको छ। पाल्पा सिमेन्ट इन्डस्ट्रिज र शिखर पावर डेभलपमेन्ट कम्पनीको मूल्यमा पोजिटिभ सर्किट लागेको हो। बजारमा 5 अर्ब 9 करोड 59 लाख रुपैयाँको सेयर किनबेच भएको छ। रिलायन्स स्पिनिङ मिल्सको सबैभन्दा धेरै 30 करोड 42 लाख रुपैयाँको सेयर किनबेच भएको छ। भारतीय सीमावर्ती बजारबाट भित्रिने सामानमा नेपाल सरकारले कर लगाएको बारे भारत सरकारले पुरानै प्रावधान अनुसार भएको उल्लेख गरेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जैसवालले नियमित पत्रकार सम्मेलनमा दुई देशबीचको पुरानै प्रावधान अनुसार नेपालले 100 रुपैयाँभन्दा बढीको सामानमा कर लगाएको बताएका छन्। उनले यो पुरानै प्रावधान भए पनि नेपालले हालै मात्र कार्यान्वयनमा ल्याएको पनि बताएका छन्। उनले नेपाली उच्च सरकारी अधिकारीको हवाला दिँदै व्यक्तिगत प्रयोजनका लागि लगिने सामानमा कुनै कर नलगाइएको बताए। यस मामिलामा अझ व्यवस्थित बनाउन नेपाल र भारत सरकारबीच थप कुराकानी भइरहेको पनि उनले जानकारी दिए।
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
बुधबार राति सुकुम्बासी बस्ती खाली गर्न प्रधानमन्त्रीले निर्देशन दिए भन्ने हल्ला चल्यो। त्यही हल्लाका कारण बिहिबार सुकुम्बासी बस्तीवासी आक्रोशित मात्र देखिएनन्, त्रसित पनि बने। कतिपयले त बालेन सरकारको अपरिपक्व निर्णय भन्दै प्रतिकार गर्ने चेतावनी समेत दिए। बिहिबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले यस्तो कुनै निर्णय नभएको बताए। तर पनि सुकुम्बासी बस्ती भने त्यसलाई पत्याउन सकिरहेका छैनन्। बिहिबार बस्तीमा नेपाल लिड पुग्दा उनीहरू आक्रोशित देखिन्थे।
दर्शकहरू, म अहिले यस्तो ठाउँमा छु जुन आगामी शनिबार र आइतबारका दिन रणभूमि बन्दैछ। किनभने प्रधानमन्त्री बालेन्द्र शाहले काठमाडौँका सुकुम्बासी बस्ती हटाउनका लागि सुरक्षा प्रमुखहरूलाई निर्देशन दिएपछि आगामी शनिबार र आइतबार गरेर यो थापाथली स्थित बागमती किनारमा रहेको सुकुम्बासी बस्ती हटाइँदैछ।
र हामीले आधिकारिक रूपमा भनेदेखि केही कागजपत्र पनि देखाएको छैन, माइकिङ गरे पनि थाहा छैन। अब माथि मन्त्रालयतिर के के कुरा भयो, अब त्यहाँ भनेदेखि चाहिँ हामीलाई त्योसम्म हाम्रो पहुँच पनि पुग्दैन।
हाम्रो नि त जाने ठाउँ छैन। हामी त त्यही हो, हामी त भन्यो भने अब भत्कायो भने अब यहीँ बस्ने हो साइडमा, पहिले पनि भत्काएकै हो। अब हाम्रो जाने ठाउँ थिएन, हामीले फेरि यहीँ बनाएर बसेको हो।
जवान केटाले भोट दिनुपर्छ, के गर्नु के गर्छ होला भनेर भोट दियो। हामी दुःख गरी गरी भोट हाल्न गयो।
हाम्रो त जाने ठाउँ पनि छैन। म त बालेन सरकै घरमा गएर बस्ने। हामीलाई दिन रात टर्चर दिनुहुन्छ उहाँले। हामीलाई घन्टी र माटोमा भोट हाल्यौँ, के पायौँ अब? हामी जाने हो सरकारकै घरमा गएर बस्ने हो।
यो बस्ती हटाउने काम पहिलो पटक भएको होइन। विभिन्न समयमा विभिन्न मन्त्री भएका बेलामा अथवा प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाका मेयर भएका बेलामा पनि यहाँको बस्ती हटाउने कार्य भएको थियो। पहिला पनि गरिरहेको थियो नि यसरी है,
यस्तै गरेको हामी पहिला पनि यस्तै गरेर बसेको हो। पेलेर भत्कायो, भत्काएर बच्चाहरू सबै बच्चाहरू जेलमा लग्यो, केटाहरू जेलमा लग्यो। जेलमा लगेर के गर्नु, कति जेल पाल्नु, जेलमा लगेर पनि हामीलाई कि मारेर फाल्नु पऱ्यो, कि जेलमा त्यो उसमा चौकीमा लगेर राख्नु पऱ्यो, जेलखानामा लगेर राख्नु पऱ्यो, कि भन्दा एउटा विकल्प त नगरी त हामी जानु छैन यहाँबाट। अब जति आन्दोलन गरे पनि मारे पनि उहाँहरूको अब उहाँको हातमा छ, आर्मी पुलिस सबै उहाँको हातमा हुन्छ। आर्मी पुलिसले कि हामीलाई मार्नु पऱ्यो, नत्र भने हामी जानेवाला चाहिँ छैन भाइ।
हामी त अब कहाँ जानु, हामी त यहीँ बस्ने हो। अब भत्कायो भने नि हामी त यहीँ बस्ने हो, हाम्रो जाने ठाउँ छैन। लगेर राख्नु पर्यो हामीलाई, हाम्रो जाने ठाउँ त छैन। हेर्नु पर्यो, सरकारले पनि बुझ्नुपर्छ हाम्रो मार्का होइन।
जुन बेला पनि यो ठाउँ रणभूमि बनेको थियो। अब यहाँ सुकुम्बासीलाई हुकुमबासी भनेर हटाउने काम गरिरहँदा यहाँका स्थानीयले भने के आरोप लगाएका छन् भने हामीसँग कुनै जग्गा छैन, अनुसन्धान गर, पत्ता लगाऊ, यदि हामीसँग कुनै जग्गा रहेछ भने हामीलाई त्यहीँ लगेर राखिदेऊ, हामी जान तयार छौँ, तर हाम्रो थात थलो उठाउने काम नगर, हाम्रो भोट चल्ने तर हामीलाई नागरिक नगन्ने, यो कस्तो प्रकारको सरकार हो?
बच्चाहरूलाई कहाँ लगेर पढाउने, कहाँ राख्ने? अब हामी एकजना मात्रै होइन नि त, एकजना भए पो एउटा कोठामा गएर खुसुक्क बस्नु भन्नु होइन। हाम्रो त अब 8जना परिवार छु मैले। हामी अझ मेरो देवर हुनुहुन्छ, देवरसँग हाम्रो 9जना छ, अनि थुप्रो परिवार छ। कोठा पनि त भाडामा दिँदैन नि त अहिले, सुकुम्बासी भनेपछि कोठा पनि त दिँदैन मान्छेहरूले खोज्नु जाँदा। अनि अब आजको भोलि भत्काउने भन्ने बित्तिकै हामी जाने ठाउँ पनि हुँदैन, अनि जानु पनि सक्दैनौँ, भत्काउँछ, यहीँ बस्ने हो हामी त, अब कहाँ जानु जाने ठाउँ।
यत्रो बच्चा मामु डोजर आयो भने भन्नु, यत्रो बच्चाले के बुझ्छ बिचरा, यसको पनि त दिमागमा टर्चर हुन्छ नि त। त्यसलाई नै हामीले भोट दिएर जिताएर हामीलाई किन टर्चर दिने कि? फेरि फेरि भोट माग्न लाज लाग्दैन? फेरि फेरि भोट आउँदैन? सधैँको दिन हेरेर छैन उहाँहरूले चाहिँ। त्यही भन्न चाहन्छु। भत्काएछ भने नि म त स्योर 100% म उहाँकै घर गएर बस्ने।
अनि तपाईँहरूलाई त एउटा एकीकृत बस्तीमा राख्ने भनेर कुरा गरिरहेछ नि त होइन, त्यहाँ चाहिँ जानु हुँदैन?
अब हामीलाई सबै ठाउँको सुविधा यहीँ जस्तोको सुविधा होस्, हामी जानु तयार छौँ।
यहाँ त झन् गाह्रो छ नि त, अनि यहाँ त बाढी आउँछ, के हुन्छ।
गाह्रो त गाह्रै छ नि, अब 6 महिना राम्रो 6 महिना नराम्रो हुन्छ। अब बाढी पीडितले नि टर्चरै हो दिएकै हो होइन। बागमतीले मेरो खाइ नखाइकन ज्यामी काम गरेर ल्याएर बच्चा छोडेर चाहिँ हामी काम गरेर ल्याएर खाने मान्छे हो हामी, यो ठाउँको मान्छेहरू सबैजना। त्यही पनि लग्यो हाम्रो बागमतीले लग्यो हाम्रो भएभरको सम्पत्ति लग्यो, भात खाने थाल पनि थिएन, सबै लगेको। हामी त धन्नले बाँचेको, माथिबाट बाँचेको। 4 घन्टा त पानीमा सबैजना पानीमा डुबेर बस्यौँ, बच्चाको लुगा पनि थिएन।
प्रश्न अर्को पनि गरिरहेका छन्, गरिबको चमेली बोल्दिने कोही छैन भनेर चुनाव जितेका र प्रधानमन्त्री बनेका बालेन्द्र शाहले गरिबको बोली सुनेनन्, गरिबलाई मान्छे गनेनन्।
अब यहाँनिर तपाईँको भन्दाखेरि उहाँहरूले ठिक छ, उहाँहरूले डोजर लाउनु होला के गर्नु होला, त्यहाँ भनेदेखि पुलिस प्रशासन लाएर भनेदेखि यहाँ भनेदेखि अब भत्काउने विचलित बनाउनुहुन्छ होला। अब यहाँ अन्धो कहाँ जान्छ, आँखा नदेख्ने अन्धो कहाँ जाने, खुट्टा नभएको भनेदेखि लङ्गडो कहाँ जाने, ल भन्नुहोस् होइन। यहाँ हाम्रो यहाँ भनेदेखि पूर्व अध्यक्ष हुनुहुन्छ यहाँ पहिला भनेदेखि मभन्दा अगाडिको, उहाँ भनेदेखि प्रेसरले हानेर भनेदेखि एउटा अङ्ग चलेको छैन, कहाँ जान्छन्?
अब काङ्ग्रेसमा उठ्बास लाउनु लागिसक्यो। आफ्नो कोठा भाडा खाने उपाय छैन। सबै बाँचेको छु। अनि के गर्नु अब? झन् अब नयाँ सरकार आयो, राम्रो छ, राम्रो व्यवस्था मिलाइदेला, हाम्रो राम्रो उन्नति गरिदेला भनेको त झन् अब उसो बास ल्याउनु लाग्यो। के गर्नु सर? अब मेरो जाने बाटै छैन, कति कहीँ छैन मेरो, न घर छ न माइती छ न कहीँ कोही छैन मेरो।
2067 सालमा तत्कालीन बाबुराम भट्टराई नेतृत्वको सरकारले सुकुम्बासीहरूका लागि भनेर किर्तिपुर नगरपालिका 6 पालीफलमा सुविधा सम्पन्न अपार्टमेन्ट बनाएको थियो, जसमा 44वटा अपार्टमेन्ट छन्। सडक, पानी, बिजुली र फोहोर मैला व्यवस्थापन सहितको अपार्टमेन्टले 6 रोपनी क्षेत्रफल ओगटेको छ। प्रत्येक घरमा एउटा भान्सा, एउटा सुत्ने कोठा र 2 सामान्य कोठा छन्। तर सुकुम्बासीहरू राज्यले बनाइदिएको घरमा बस्न तयार भएनन्। किन तयार भएनन्?
परिवार लगेर राख्ने होला नि त। यहाँको एकजना घरमुलीलाई एकजना बाउलाई मात्रै अथवा आमालाई मात्रै लगेर राख्ने त त्यहाँ होइन, परिवार सेटल हुनु पऱ्यो नि त। परिवार सेटल हुनको लागि 256 स्क्वायर फिटमा बनेको संरचनामा अटिन्छ। अनि त्यो भनेदेखि त्यो निःशुल्क दिन्छु भनेको थियो त सरकारले,
पैसा तिर्नु पर्थ्यो त्यो पनि।
पैसा तिर्नुपर्ने, अनि वास्तविक सुकुम्बासी खोज्ने, अनि लगेर फेरि पैसा पनि तिर भन्ने, यो खालको हो भनेदेखि राज्यको अथवा बाहिर सुनेका दोहोरो चरित्रहरू सुनेको कारणले यहाँको समुदायले स्वीकारेनन्। र पनि अझ पनि भनेदेखि चाहिँ समय त सिद्धिसकेको छैन नि, उहाँको हातमा सबै थोक छ त, सब थोक छ। सानो काम गर्नुहोस् पछिसम्मलाई भनेदेखि चाहिँ इज्जतको, पछिसम्मको भनेदेखि एउटा भनेदेखि नाम कमाउनुहोस्। कसैको राजनीतिक प्रतिशोधको कारणले भनेदेखि यो वर्गले भनेदेखि चाहिँ दुःख पाएको भोलि उहाँलाई घाटा हुनेछ।
जान्न भनेको छैन हामीले, जान्छु भनेको हामी हेर्न पनि गएको। हेर्न जाँदाखेरि यत्रो सानो किचन कोठा रहेछ, अनि यत्रो त्यहाँदेखि यत्रो छ होइन, अनि एउटा खाटा नि यति यति त छ, किचन यति यति त छ। अनि त्यतिमा छोरा बुहारी कहाँ सुताउने, म कहाँ सुत्ने, नाति कहाँ सुत्ने, त्यो कुरा नि भयो नि त।
एउटा परिवारलाई चाहिँ एउटा कोठा मात्रै दिने रहेछ।
त्यस्तो भएर नगएको, हामी जाने भनेर गएको, त्यतिखेर नि गएको। अनि गएर के गर्नु, अनि मिल्ने नै भएन, नमिलेपछि अनि सबैजना नजाने भन्यो। अब त्यो पनि सबैजना गएको भए हामी पनि जान्थ्यौँ है, अरूको यहाँको सबै मिलेर जानु पऱ्यो, एउटा मात्रै गएर भएन। अनि हामी जाने भनेर त हेर्न त गएको हो, त्यो मिलेन नि। अब बुहारी कहाँ सुत्ने, छोराबुहारी कहाँ सुत्ने, म कहाँ सुत्ने, नाति कहाँ सुताउने, कहाँ पकाउने, कहाँ के गर्ने, त्यो भएर नगएको। हामी पहिला नि जाने भनेर गएको जानु।
काठमाडौँको थापाथली स्थित यो प्रसुति गृहको ठिक पछाडिपट्टि बागमती किनारमा यहाँ 2047 सालको राजनैतिक परिवर्तनदेखि नै मान्छेहरू बस्न आएको भनेर यहाँका स्थानीय नेताहरूले बताएका छन्। यससँगै माओवादीको सशस्त्र द्वन्द्वको कालमा र काठमाडौँमा रोजगारी खोज्दै आउने युवाहरू पनि यहीँ बस्न थाले र अहिले यहाँ करिब करिब 800को हाराहारीमा 145 परिवार यहाँ बसोबास गर्ने भन्ने बुझिएको छ। बालेन सरकारले हिजो मात्र एउटा निर्णय गर्यो, जुन निर्णय अनुसार यो ठाउँमा रहेका बस्तीहरूलाई हटाएर खाली गराउने भन्ने एउटा निर्णय गरेको छ। यद्यपि यहाँका बासिन्दाहरूसँग कुरा गर्दा यस्तो हटाउने भन्ने सूचना कतैबाट प्राप्त भएको छैन। हामीलाई यसअघि भत्काउँदाखेरि उपत्यका विकास प्राधिकरण, बागमती सभ्यता लगायतका ठाउँबाट सूचनाहरू आउने गर्थ्यो, माइकिङहरू हुने गर्थ्यो। तर अहिले यो बिहिबारको दिउँसोको 2 बज्दासम्म कुनै यस्तो सूचना आइपुगेको छैन भनेर उहाँहरूले भनिराख्नु भएको छ। यहाँ महानगरपालिकाको एउटा लजिक के छ भने बागमती दुर्गन्धित भयो र यहाँ कोरिडोर खोल्न सकिएन भन्ने एउटा लजिक हो सुकुम्बासी बस्तीका कारण। तर सुकुम्बासीहरू के भनिरहेका छन् भने हाम्रो बस्ने ठाउँ कहीँ छैन, हामी कहाँ जाने, हामीलाई उचित वासस्थान देऊ, हामीलाई उचित व्यवस्थापन गरिदियो अनि यो ठाउँ हामी छोड्न तयार छौँ। अब सुकुम्बासीहरूको यो माग कतिको सुनवाई गर्ला, झन्डै 2/3 सरकारले उनीहरूलाई व्यवस्थापन गर्ला कि नगर्ला, यो भने अब केही दिनमा थाहा पाइ नै रहला। क्यामेरामा सबिन लिम्बूका साथमा अनन्त वाग्ले, नेपाल लिड।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
शिक्षा मन्त्री सस्मित पोखरेलको युवाले रोजगारी खोज्ने होइन सिर्जना गर्ने हो भन्ने अभिव्यक्ति अहिले बहसको केन्द्रमा छ। दीक्षान्त समारोहमा सुनिएको यो प्रेरणादायी भनाई भुइँको यथार्थसँग कति मेल खान्छ? वर्षेनी हजारौं युवा डिग्री लिएर निस्किँदा बजारमा माग नभएको सिप, सीमित अवसर र बढ्दो बेरोजगारीको चपेटामा परिरहेका छन्। स्टार्टअप र उद्यमको कुरा सजिलो छ, तर पुँजी, सिप र नीतिगत स्थिरता बिना त्यो सम्भव छ? सरकारकै रोजगारी सिर्जना गर्ने बाचा अधुरो रहँदा युवालाई आत्मनिर्भर बन्ने सन्देशले प्रेरणा मिल्ला त?
अब हाम्रा युवा विद्यार्थीहरूलाई रोजगारी खोज्ने होइन, रोजगारी सृजना गर्ने उद्यमीको भूमिकामा उभ्याउन अभिप्रेरित गर्नुपर्छ।
सुन्नुभयो नि, युवाले रोजगार खोज्ने होइन सृजना गर्ने हो भन्ने व्यक्ति हुन् शिक्षा मन्त्री सस्मित पोखरेल। दुई दिन अघि पूर्वाञ्चल विश्वविद्यालयको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उनले सजिलै भनिदिए, युवाले रोजगारी खोज्ने होइन सृजना गर्ने हो। सुन्नुहोस् त।
अब हाम्रा युवा विद्यार्थीहरूलाई रोजगारी खोज्ने होइन, रोजगारी सृजना गर्ने उद्यमीको भूमिकामा उभ्याउन अभिप्रेरित गर्नुपर्छ।
सुन्दा दमदार, प्रेरणादायी र स्टेजमा ताली पिटाउने खालको कुरा, तर भुइँको यथार्थसँग ठुकिँदा यो कथन कति टिक्छ भन्ने बहस अहिले चर्किएको छ। दुई दिन अघि पूर्वाञ्चल विश्वविद्यालयको दीक्षान्त समारोहमा मन्त्री पोखरेलले यही कुरा दोहोर्याए। त्यति मात्रै होइन, उनले भने ज्ञान, सिप र विवेकको सही प्रयोग गर्यौं भने देशलाई समृद्ध बनाउन सकिन्छ। कुरा गलत छैन, तर यो कुरा कसलाई भनिँदैछ? त्यही युवालाई जसले 4-5 वर्ष विश्वविद्यालयमा बिताउँछ, डिग्री हात पार्छ अनि बजारमा निस्कँदा थाहा पाउँछ उसले पढेको कुरा बजारले खोजेकै छैन भनेर। एक वर्षमै झन्डै 97,000 बढी जनशक्ति विश्वविद्यालयबाट निस्कन्छन्, तर तीमध्ये ठूलो हिस्सा गैर प्राविधिक क्षेत्रमा छ। व्यवस्थापन, शिक्षा, सामान्य संकाय जहाँ उत्पादन धेरै छ, माग कम छ। इन्जिनियरिङ, कृषि, विज्ञान जस्ता क्षेत्र पनि छन्, तर संख्या तुलनात्मक रूपमा सानो। बजारले नचाहेको सिप बोकेर निस्किएको युवाले कसरी रोजगारी सृजना गर्छ?
पुरानो जुन कारखानाहरू जुन बन्द छन् तिनीहरूलाई फेरि रिभाइभ गर्नु पऱ्यो हाम्रो सरकारले पनि। त्यो गर्दाखेरि एटलिस्ट चाहिँ एउटा लेबरहरू चाहिँ नि बाहिर जानु नपरोस्, यहीँ एउटा काम, त्यसमा यङ्स्टरहरू पनि पर्छन् नि। अहिलेको तपाईँ हेर्नुहुन्छ, डाटा हेर्नुहुन्छ नि, सबभन्दा बढी चाहिँ यङ्स्टरहरू बाहिर गइरहेको छ। सो तिनीहरूलाई रोक्नुको लागि चाहिँ अवश्य त्यो कारखाना फेरि रिभाइभ गर्न सक्यो भने अभियसली जब क्रिएट त भइहाल्छ।
के अपर्च्युनिटी ल्याइदिनु पऱ्यो नि त होइन। त्यत्तिकै त अब जस्तै हामी यहाँबाट हिँड्दैछौँ होइन, कसैले हामीलाई ल जागिर लगाइदिन्छौँ भनेर त भन्ने होइन। हामीले अहिलेको अवस्थामा हामीले जागिर खोज्नलाई पनि पैसा तिरेर खोज्नुपर्छ। त्यो सिर्जना भएको छ काठमाडौँमा।
यहीँ आएर मन्त्रीको भनाइ र यथार्थ बीचको दूरी देखिन्छ। स्टार्टअप, उद्यम, नवप्रवर्तन यी शब्द राम्रो सुनिन्छन्, तर एउटा स्टार्टअप बनाउन के चाहिन्छ? पुँजी, बजार, नीतिगत स्थिरता, जोखिम वहन गर्ने क्षमता र सबैभन्दा महत्त्वपूर्ण व्यवहारिक सिप। नेपालमा कति युवासँग यी पाँचै कुरा छन् त? धेरैजसो युवाको वास्तविकता के हो भने डिग्री सकिँदासम्म परिवारले लगानी गरिसकेको हुन्छ। अब उसले कमाउन थाल्नुपर्छ। यस्तो अवस्थामा उसले जोखिम लिएर व्यवसाय सुरु गर्ने कि निश्चित आम्दानीका लागि विदेश जाने?
उद्योग व्यवसाय, उद्योग धन्दा खोल्ने किसिमको वातावरण बनाउने, राज्यले लगानी गर्ने, निजी क्षेत्रलाई प्रोत्साहन गर्ने। अनि रोजगारी त उद्योगहरूबाट पो सिर्जना हुन्छ त, कि भने अहिलेको आइटीको युगमा आइटीबाट पनि रोजगारी सिर्जना हुन्छ। त्यस कारणले स्वदेशी पुँजी वा विदेशी पुँजी भित्र्याउनु पर्यो उद्योग कल कारखानामा, उद्यमशीलतामा।
अनि मात्रै रोजगारी सिर्जना हुन्छ।
शिक्षा मन्त्रीको भनाई त्यति बेला मात्र अर्थपूर्ण हुन्छ जब राज्यले त्यसका लागि आधार तयार गर्छ। अहिलेको शिक्षा प्रणालीले के सिकाउँछ? पाठ्यक्रम अझै पनि सैद्धान्तिक छ, परीक्षा अङ्कमुखी छ र सिकाइ प्रक्रिया कण्ठस्थमा आधारित छ। कक्षामा उद्यम कसरी सुरु गर्ने, बजार कसरी बुझ्ने, असफलता कसरी व्यवस्थापन गर्ने, यी कुरा सिकाइँदैन।
हाम्रो शिक्षा प्रणाली नै थ्योरिकल छ, सैद्धान्तिक शिक्षा दिन्छौँ हामीले, प्र्याक्टिकल कम छ। त्यसले पनि स्वरोजगार बन्न अभिप्रेरित गर्दैन स्टुडेन्टहरूलाई। कि एजुकेसनलाई प्राविधिक धारतिर बढी झुकाव गराएर लिएर जान पर्यो होइन, कि भने राज्यले रोजगारी सिर्जना गर्नका लागि उद्योग धन्दा कल कारखानाहरू खोल्नु पर्यो। युवाहरूलाई मन्त्रीले भनेको सैद्धान्तिक कुरा हो, राज्यको दायित्व पो हो त रोजगारी सिर्जना गर्ने।
रास्वपाको बाचा पनि यही सन्दर्भमा जोडिन्छ। 5 वर्षमा 5 लाख रोजगारी दिने भनिएको थियो। त्यो बाचा अहिले परीक्षणको घेरामा छ। यदि सरकार आफै रोजगारी सृजना गर्न नसक्ने अवस्थामा छ भने युवालाई तिमी आफै गर भन्नु केही हदसम्म जिम्मेवारी पन्छाउने प्रयास जस्तो पनि देखिन्छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
नेपालको पुँजी बजारमा अदृश्य हात भनिएको खेल अब नामसहित सतहमा आएको छ। धितोपत्र बोर्डको प्रतिवेदनले उद्योगी शेखर गोल्छालाई केन्द्रमा राख्दै अर्बौंको सङ्गठित सेयर चलखेलको जालो उजागर गरेको छ। संस्थागत कोष प्रयोगदेखि कृत्रिम माग सिर्जना, एउटै आइपीबाट सञ्चालन र बैंकिङ लेनदेनसम्म पुरै प्रणालीमाथि प्रश्न उठेको छ। अब मुद्दा केवल एक व्यक्तिको होइन, नियामक संयन्त्रको क्षमता, वित्तीय नैतिकता र लगानीकर्ताको विश्वास जोगाउने राज्यको जिम्मेवारीको हो। गोल्छा बिहिबार पक्राउ परेका छन्।
शेखर गोल्छा। नेपालको पुँजी बजार लामो समयदेखि अदृश्य हातको बहसमा अल्झिँदै आएको थियो, तर नेपाल लिडलाई प्राप्त नेपाल धितोपत्र बोर्डको अनुसन्धान प्रतिवेदनले यो अदृश्यता हटाउँदै एउटा ठोस नामलाई केन्द्रमा ल्याइदिएको छ, शेखर गोल्छा। प्रतिवेदनले उनलाई केवल एक उद्योगी होइन, सङ्गठित सेयर चलखेलको संरचनामा मुख्य सहजकर्ता र लाभार्थीका रूपमा चित्रित गरेको छ। करिब 3 अर्ब 80 करोड रुपियाँ बराबरको कथित गैर कानुनी कारोबारसँग जोडिएको यो प्रकरणले नेपालको वित्तीय प्रणालीभित्रको संस्थागत कमजोरी, नियामक चुनौती र व्यावसायिक नैतिकताको प्रश्नलाई एकैपटक सतहमा ल्याएको छ। यो प्रकरणको सबैभन्दा गम्भीर पाटो भनेको संस्थागत कोषको प्रयोग हो। गोल्छा अध्यक्ष रहेका बेला हिमालयन रिइन्सुरेन्सले करिब 2 अर्ब 73 करोड रुपियाँ आफ्नो सहायक कम्पनी मार्फत बजारमा लगानी गर्ने निर्णय गरेको थियो। प्रतिवेदन अनुसार यही रकमको ठूलो हिस्सा ब्रोकर मार्फत सेयर मूल्य कृत्रिम रूपमा बढाउन प्रयोग भयो। संस्थागत कोषको मोड परिवर्तन। अनुसन्धान अनुसार हिमालयन रिइन्सुरेन्सबाट करिब 2 अर्ब 73 करोड रुपियाँ सहायक कम्पनी हिमालयन सेक्युरिटिज मार्फत बजारमा प्रवेश गराइएको थियो, तर त्यो लगानी सामान्य पोर्टफोलियो व्यवस्थापनका लागि होइन, योजनाबद्ध रूपमा सेयर मूल्य प्रभावित पार्न प्रयोग भएको दावी गरिएको छ। तर सर्वसाधारणको प्रिमियमबाट बनेको कोष कसरी निजी लाभको औजार बन्न पुग्यो? यो रकम ब्रोकर नम्बर 55 मार्फत प्रयोग भएको देखिन्छ, जहाँ कर्नरिङ र आर्टिफिसियल डिमान्ड सिर्जना गर्ने रणनीति अपनाइएको थियो। विशेष गरी हिमालयन रिइन्सुरेन्सको सेयर मूल्य 1461 रुपियाँबाट 1886 रुपियाँसम्म पुर्याइनु आकस्मिक बजार प्रतिक्रिया नभई योजनाबद्ध हस्तक्षेपको संकेतका रूपमा व्याख्या गरिएको छ। नेक्ससको संरचना भट्ट अग्रवाल गोल्छा त्रिकोण। प्रतिवेदनले यो प्रकरणलाई एकल व्यक्तिको गतिविधि नभई कार्टेलका रूपमा व्याख्या गरेको छ। यसमा व्यवसायी दीपक भट्ट र शङ्कर ग्रुपसँग सम्बन्धित सुलभ अग्रवालसँगको सहकार्य उल्लेख छ। यो समूहले अपनाएको मोडल स्पष्ट छ। 1. अग्रिम भुक्तानी बिना ठूलो परिमाणमा सेयर खरिद, क्रेडिट बेस्ड ट्रेडिङ। 2. आफ्नै प्रभाव रहेका कम्पनीहरूबीच सर्कुलर ट्रेडिङ। 3. कृत्रिम माग सिर्जना गरेर मूल्य उचाल्ने। यसरी बजारमा वास्तविक आपूर्ति मागभन्दा बाहिरको भ्रम सिर्जना गरियो, जसले सामान्य लगानीकर्तालाई जोखिममा पार्यो। ब्याङ्किङ ट्रेल, पैसा कहाँबाट कहाँ। अनुसन्धानको सबैभन्दा संवेदनशील पाटो भनेको प्रत्यक्ष वित्तीय लेनदेन हो। प्रतिवेदन अनुसार गोल्छाको व्यक्तिगत खाताबाट दीपक भट्टको खातामा 5 करोडदेखि 15 करोड रुपियाँसम्म स्थानान्तरण भएको देखिन्छ। यस्तो कारोबारले फ्रन्टम्यान प्रयोग गरिएको आशंका बलियो बनाएको छ। यदि यी लेनदेन वैध थिए भने तिनको उद्देश्य के थियो र यदि अवैध थिए भने यो केवल सेयर चलखेल होइन, सम्भावित सम्पत्ति शुद्धिकरणको मुद्दा पनि बन्न सक्छ। प्रविधिको फुटप्रिन्ट, एउटै आइपी धेरै कम्पनी। धितोपत्र बोर्डको प्राविधिक विश्लेषणले अर्को औल्याउने तथ्य देखाएको छ कि गोल्छा, भट्ट र अग्रवालसँग जोडिएका विभिन्न कम्पनीहरूको टिएमएस कारोबार एउटै आइपी एड्रेसबाट भएको छ। यसले बजारमा फरक फरक संस्थाका रूपमा देखिएका खेलाडीहरू वास्तवमा नियन्त्रणमा रहेको देखाएको छ। यो केवल नियम उल्लङ्घन होइन, बजारको संरचनागत दुरुपयोग हो, जहाँ प्रतिस्पर्धा देखाइन्छ तर नियन्त्रण एउटै केन्द्रमा हुन्छ। बीमा क्षेत्रको पैसा जोखिममा सर्वसाधारण। यो प्रकरणको अर्को गहिरो पाटो बीमा कम्पनीहरूको रकम दुरुपयोग हो। नेपाल माइक्रो इन्सुरेन्स लगायत संस्थाबाट करोडौं रकम निकालिएको, ऋणपत्र कारोबारमा मूल्य हेरफेर गरिएको र विभिन्न फन्डहरू परिचालन गरिएको तथ्यले देखाउँछ कि यो खेल केवल सेयर बजारमा सीमित थिएन, पुरै वित्तीय इकोसिस्टममा फैलिएको थियो। कानुनी घेराबन्दी र आगामी बाटो। धितोपत्र बोर्डले यो प्रकरणलाई धितोपत्र सम्बन्धी ऐन 2063 अन्तर्गत गम्भीर अपराध मानेर थप अनुसन्धानका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा पठाइसकेको छ। उता आरोप सार्वजनिक भएसँगै गोल्छाले हिमालयन रिइन्सुरेन्सको अध्यक्ष पदबाट राजीनामा दिएका छन् र आफूमाथि लागेका आरोपहरूको खण्डन गर्दै आएका छन्। तर नियामक निकायले प्रस्तुत गरेका तथ्यहरूले यो प्रकरणलाई सामान्य विवादभन्दा धेरै गम्भीर बनाएको छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
जेनजी आन्दोलनको पृष्ठभूमिमा बनेको नयाँ सरकारसँगै नेपालप्रति अमेरिकी चासो नयाँ मोडमा पुगेको सङ्केत देखिएको छ। सहायक विदेश मन्त्री समीर पाल कपुरको काठमाडौँ भ्रमण औपचारिक भन्दा बढी रणनीतिक देखियो। परम्परागत भेटघाटको ढाँचा तोड्दै उनले आर्थिक कूटनीति, निजी क्षेत्र र उदीयमान राजनीतिक शक्तिसँग संवाद केन्द्रित गरे। विशेष गरी रवि लामिछानेसँगको प्रारम्भिक भेटले वासिङटन नयाँ शक्ति केन्द्रप्रति सजग रहेको सन्देश दिएको छ।
जेनजी विद्रोहको जगमा भएको निर्वाचन र त्यसबाट बनेको रासोपा नेतृत्वको सरकार गठनपछि अमेरिकाले उच्च स्तरीय टोली काठमाडौँ पठायो। छिमेकी भारत र चीनभन्दा एक कदम अगाडि बढेर अमेरिकाले आफ्नो राजनीतिक इन्गेजमेन्ट बढाएको छ। दक्षिण र मध्य एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री समीर पाल कपुरको नेपाल भ्रमण सतही रूपमा सामान्य कूटनीतिक कार्यक्रम मात्र थिएन। यो भ्रमणको स्वरूप र सन्देश गहिरो रणनैतिक रहेको कूटनीतिक मामिलाका जानकारहरूको टिप्पणी छ। यसपटक परम्परागत उच्चस्तरीय भेटघाट भन्दा फरक देखियो। कपुरले आर्थिक कूटनीतिमा बढी चासो राखे। उनले काठमाडौँ बसाएका क्रममा परराष्ट्र मन्त्री शिशिर खनाल र अर्थमन्त्री स्वर्णिम वाग्लेसँग भलाकुसारी मात्र गरेनन्। कपुरले उदीयमान राजनीतिक पात्र सत्तारूढ रासोपा सभापति रवि लामिछानेसँग भेटवार्ता गरे। उनको भेट सुरुवात नै रवि लामिछानेबाट भयो। यसपटक वासिङटनले नेपालप्रतिको दृष्टिकोण बदलेको संकेत गरेको छ। यो भ्रमणले नेपाल अब दक्षिण एसियामा रहेको एउटा देश मात्र नभई क्षेत्रीय शक्ति सन्तुलनको महत्वपूर्ण केन्द्रका रूपमा हेर्न थालेको बुझिन्छ। भारत र चीन बीचको भू राजनीतिक प्रतिस्पर्धाका बीच नेपाललाई सन्तुलन बिन्दुका रूपमा मूल्याङ्कन गरिनु अमेरिकाको नयाँ रणनीतिक बदलावसँग जोडेर हेर्न थालिएको छ। यसपटक प्रधानमन्त्री बालेन्द्र शाहले अमेरिकी सहायक विदेश मन्त्री कपुरसँग नभेट्नुले उनको कूटनीतिक मामिलामा बदलिएको संकेतका रूपमा लिइएको छ। काठमाडौँले पनि कूटनीतिक भेटघाटलाई बदलेको संकेत दिएको छ। प्रधानमन्त्री बन्ने बित्तिकै कूटनीतिक नियोगका प्रतिनिधि लाम लागेर भेट्ने परम्परा तोड्दै बालेन्द्रले सामूहिक भेटे। वासिङटनले पनि काठमाडौँको कूटनीतिक बदलावलाई आत्मसात गर्यो र अर्थ कूटनीतिमा जोड दियो। विगतमा कुनै पनि विदेशी कूटनीतिक भ्रमणमा आउँदा राष्ट्रपतिदेखि प्रधानमन्त्री तथा धेरै राजनीतिक दलका नेतासँग भेट्ने प्रचलन थियो। त्यो यसपटक तोडिएको छ। प्रधान सेनापतिसम्मलाई भेट्ने प्रचलनमा पनि ब्रेक लागेको छ। कपुरको भ्रमणले हालको शक्ति संरचनालाई पुनः पुष्टि गर्नभन्दा आगामी राजनीतिक आर्थिक परिदृश्यको अध्ययनमा केन्द्रित रहेको देखाउँछ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँगको भेटलाई पनि चासोका साथ हेरिएको छ। यसले परम्परागत दलहरूको सीमाभन्दा बाहिर उदाउँदै गरेको राजनीतिक प्रभाव र जनसमर्थनप्रति वासिङटन सचेत रहेको सन्देश दिन्छ। यसबाट अमेरिका स्थायित्व मात्र होइन, सम्भावित राजनीतिक परिवर्तन र नयाँ शक्ति केन्द्रहरूको पनि मूल्याङ्कन गरिरहेको बुझिन्छ। भ्रमणका क्रममा परराष्ट्र र अर्थ मन्त्रालयसँग गरिएको केन्द्रित संवादले अमेरिकाले नेपालसँगको सम्बन्धलाई आर्थिक कूटनीति मार्फत अगाडि बढाउन चाहेको संकेत दिएको छ। लगानी, नियामकीय मापदण्ड र सुशासनका ढाँचा मार्फत प्रभाव विस्तार गर्ने रणनीति अहिले प्राथमिकतामा रहेको देखिन्छ, जुन परम्परागत सुरक्षा केन्द्रित साझेदारी भन्दा फरक छ। त्यसैगरी निजी क्षेत्रका प्रतिनिधि र व्यवसायीहरूसँगको भेटघाटले प्रभाव निर्माणको माध्यम बदलिँदै गएको देखाउँछ।
अब कूटनीति केवल सरकारी तहमा सीमित नरही बजार, लगानी र निजी क्षेत्र मार्फत पनि विस्तार गर्न खोजिएको देखाउँछ। काठमाडौँका सांस्कृतिक सम्पदा स्थल पाटन दरबार क्षेत्र र बौद्धनाथ स्तूपको भ्रमणलाई पनि केवल सांस्कृतिक गतिविधिको रूपमा मात्र हेरिएको छैन। यसलाई हेरिटेज कूटनीति मार्फत सौम्य शक्ति, मूल्य र आर्थिक सम्बन्ध सुदृढ गर्ने प्रयासका रूपमा व्याख्या गरिएको छ। त्यस्तै तिब्बती समुदायसँगको संवादले नेपाल अमेरिका चीन त्रिकोणीय सम्बन्ध अझ संवेदनशील चरणमा प्रवेश गरिरहेको संकेत दिएको छ। यसले नेपालको सन्तुलन कायम राख्नुपर्ने चुनौती थप जटिल बन्दै गएको देखाउँछ। समग्रमा कपुरको भ्रमणले तीनवटा स्पष्ट सन्देश दिएको विश्लेषण गरिएको छ। अमेरिका अब नेपालमा स्थायित्व पर्खेर बसिरहेको छैन, संक्रमणकै अवस्थामा सक्रिय रूपमा संलग्न भइरहेको छ र प्रत्यक्ष हस्तक्षेप भन्दा वातावरण निर्माण मार्फत दीर्घकालीन प्रभाव विस्तार गर्न खोजिरहेको छ। यस परिप्रेक्ष्यमा नेपालका लागि अवसर र चुनौती दुवै छन्। आगामी दिनमा अन्तर्राष्ट्रिय साझेदारी विचारधाराभन्दा बढी सुशासनको गुणस्तर, नियामकीय विश्वसनीयता र आर्थिक खुलापनमा निर्भर हुने देखिन्छ। नेपालले यी पक्षमा सुधार गर्न सकेमा उदीयमान भू राजनीतिक सन्तुलनमा आफ्नो स्थान अझ सुदृढ बनाउन सक्ने कूटनीतिक जानकारको विश्लेषण छ। अब आगामी दिनमा नेपाल मामिलामा अमेरिकी नीतिमा केही बदलावको संकेत देखा पर्ने कतिपयको बुझाइ छ।
अब स्पोर्ट्स न्युज। फुटबलको सर्वोच्च निकाय फिफा र एएफसीले राष्ट्रिय खेलकुद परिषद राखेपलाई आफ्नो निर्णय फिर्ता लिन आग्रह गरेका छन्। एन्फाका महासचिव किरण राईलाई सम्बोधन गर्दै फिफाका chief member association officer Elkhan Mammadov र एएफसीका डेप्युटी जनरल सेक्रेटरी वाहिद कर्णादीले संयुक्त रूपमा हस्ताक्षर गरेको पत्रमा निलम्बन आउँदो 4 मे भित्र फिर्ता लिन भनिएको छ। फिफा र एएफसीले 13 अप्रिल 2026मा राखेप, एन्फा, एएफसी र फिफा बीच भएको अनलाइन बैठकलाई स्मरण समेत गराएका छन्। पत्रमा 25 मार्च 2026मा राखेपले गरेको निर्णयप्रति असहमति जनाउँदै त्यसले एन्फाको स्वायत्ततामा प्रत्यक्ष असर पारेको उल्लेख गरिएको छ। अब इन्टरनेसनल न्युज। अमेरिकी नौसेनाको नाकाबन्दी जारी रहेसम्म विश्वकै अत्यन्त संवेदनशील तेल मार्ग स्ट्रेट अफ हर्मुज पुनः नखोल्ने स्पष्ट अडान इरानले लिएको छ। युद्धविराम लम्ब्याइए पनि व्यवहारमा उल्लङ्घन भइरहेको आरोप लगाउँदै तेहरानले रणनीतिक जलमार्गमा नियन्त्रण कडा बनाएको छ र दुई विदेशी जहाज जफत गरेको जनाएको छ। यसैबीच क्षेत्रीय तनाव चर्किँदै जाँदा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मङ्गलबार युद्धविरामलाई केही समय कायम राख्ने घोषणा गर्दै पाकिस्तानको मध्यस्थतामा शान्ति वार्तालाई अवसर दिन चाहेको बताएका छन्। इरानले भने पाकिस्तानको पहललाई स्वागत गरे पनि अमेरिकी घोषणाबारे थप प्रतिक्रिया दिएको छैन। इस्लामाबादमा भएको प्रारम्भिक वार्तामा इरानी टोलीको नेतृत्व गरेका संसदका अध्यक्ष मोहम्मद बाघेर घालिबाफले नौसैनिक नाकाबन्दी कायम रहँदा युद्धविरामको अर्थ नरहने स्पष्ट पारे। उनका अनुसार युद्धविरामको स्पष्ट उल्लङ्घन भइरहेकोले होर्मुज खोल्ने अवस्था छैन। फेब्रुअरी 28मा इजरायल र संयुक्त राज्य अमेरिकाले इरानमाथि आक्रमण गरेपछि तेल बजारमा अस्थिरता बढेको छ। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। बालेन सरकारले उल्टायो ओली सरकारको निर्णय। महाराजगञ्ज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान स्थानान्तरण नगरिने, प्रतिष्ठानको सबै जग्गा फर्काइयो। शनिबार र आइतबार सुकुम्बासी बस्ती हटाउने हल्लाले सुकुम्बासी त्रसित, उठीबास लगाए प्रतिरोध गर्ने चेतावनी। सरकार भन्छ कुनै निर्णय भएको छैन। संसदीय दलको नेता चयन गर्न काङ्ग्रेसमा शुक्रबार निर्वाचन हुने। अर्जुन नरसिंह केसी र भीष्मराज आङदेङबे प्रमुख दावेदार, मोहन आचार्यको पनि उम्मेदवारी। एन्फाको स्वायत्तताबारे निर्णय फिर्ता लिन राखेपलाई फिफा र एएफसीको आग्रह। जेठ 21 भित्र प्रतिबन्ध फुकुवा गर्न माग। र होर्मुज खुलाउन इरानद्वारा अस्वीकार। जलमार्ग प्रयोग गर्ने जहाजबाट पहिलो पटक पारवाहन शुल्क असुल, शुल्क नतिर्न ट्रम्पको चेतावनी। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepalday.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better appliances, बेटरको बानी लाग्छ।